दामी भ्यू देखिरहेको छ है साथीहरू यहाँदेखि चाहिँ। हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ फेरि पनि न्यु डे न्यू भ्लगमा। म सकिला आइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी जङ्गल दाउरा काट्नु जानलाई रेडी भइरहेको छौँ। यहाँनिर ब्याकग्राउन्डमा देखिराख्नु भएको छ हाम्रो नुलाम्बुङ, हाम्रो मिलन सर अनि मेरो दुईवटा छोराहरू चाहिँ माथि मूलघर गएको छ, अब आउँछ। अनि हामी चाहिँ चारजना भएर जान्छौँ, ए पाँचजना, आज त नुलाम्बुङसम्म पाँचजना भएर जान्छौँ। सबैजनाले हाम्रो भिडियोलाई माया गरेर हेर्दै गर्नुहोला, सपोर्ट गर्नुहोला है भन्न चाहन्छु। हाम्रो नुलाम्बुङ यहाँनिर। कहाँ जाने छोरी भनिदेऊ? गम्बुट लाउँछौ कि नै? गम्बुट लाउ न, नलाउने किन? ल उसो भए नाचिदेऊ एक फन्को। कमरिया मोरिया हाय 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 भन्दै नाचिदेऊ। डुल्नु गएर आयो दुलान्तेहरू, घुमान्तेहरू त पुरा घुमान्तेहरू हो। किन पन्जा चाहिँ हो र फेरि? हावा दिन्छ। लु रोका बोका आफू आफू लु जाउँ। टाइमनको त त्यो ठुलो सक्दैन मिलन सर, उसको आफ्नै हो नि, हो त हो उसको रोका। तपाईँले बोक्नु न, कस्तो छोराछोरीलाई त्यो पर कितलीहरू छ त हो, कितलीहरू। कितलीहरू लगाइदिनु न टाइमनलाई भनेको सुन्नु भएन तपाईँ? उतादेखि जाउँ आज त रोडबाट। पानी त वहीँ खोल्सामा छ नि त पर।
अब चाहिँ हामी दर्शकवृन्दहरू लाग्यो दाउरा काट्नलाई।
चिरपट चिर्नु पर्ने छ साथीहरू, चिरपट चिर्नु पर्ने छ कि। अनि जुगा
जुगा आउँछ त यो धारा पनि।
हाम्रो टाइमन पनि देमाको घर आएको बिचरा काम लाउँदा लाउँदै यो भागी जान्छ होला है मिलन सर है। घरमा कामै नगर्ने अरे। टाइमनको गीत है, टाइमन गीत गाउँदै थियो, मैले क्यामेरा देखाइदिएको त भयो, लजाइहाल्यो नि हौ। गीत गाउनु। ब्याकग्राउन्डमा सबैजना आउँदै हुनुहुन्छ, म हेरिरहेको छु एकदम। आज चाहिँ मौसम खुल्ला भएर छ साथीहरू, 1.5 महिनापछि घामको अनुहार देखिएको छ है, एकदमै रमाइलो भइरहेछ आज चाहिँ। गोठाला बोजू।
सञ्जीवको पैसा कहाँ झारी पठायो अरे?
ए
2000 थियो अरे।
यहाँनिर चौरमा रोडमा बोजू पनि गोठाला गर्नुहुँदो रहेछ। आज चाहिँ गोठाला गर्ने दिन हुँदैछ, एकदम राम्रो नि बोजू, घाम लागेर। अन्त नि पानी परेको परेको त्यही त हो। ए अँ लेक जाने बेला भयो, सिजन भयो, अनि भाग्छ क्या बोजू। त्यो भैँसीहरू चाहिँ लेक जाने सिजन भयो नि त, अनि भाग्दैछ अरे र उहाँनिर छेकेर दुईजनाले गोठाला गर्नुहुँदैछ। हजुरी ठिक छ? हाम्रो हजुरी कामदा युङ्गिन है मलाई सुङलासी।
चाहिँ खडेरी होला जस्तो छ है दर्शकवृन्दहरू। डोजर दर्शकवृन्दहरू। किन पसेको त्यहाँ माथि?
चकचक गरेको नि छोराको चकचक देख्नु छैन। सबै पनि मान्छे चाहिँ लस्टै। ल आऊ न छोराछोरीहरू।
ल आऊ आऊ जाउँ लु। ल दर्शकवृन्दहरू, यहाँ साह्रै थकै लाग्यो अरे नानीहरू। अरे 1 पो बजेछ त।
कस्तो रे घाम छ कि साथीहरू, अनि हिँड्नै सकेन। ब्याग हेरेको यहाँ शीतलमा एकछिन बसेको नि।
एकछिन बसेको थकाइ मार्दिएको यहाँनिर। हाम्रो नुलाम्बुङ झन् सकेन अरे सबभन्दा।
उसले त ढोका पनि पो बोकाउँदैछ दादालाई।
दादालाई बोकाएको।
टाइमन, ओइ टाइमन, सुन्दैन हेर्नु है। फेरि गर्दा आएको जस्तो।
होइन, हिजो नुहाएको होइन साहेब त भोलिमा मैला देखिँदैछ घाँटीतिर। मैले ननुहाइदिएर होला हौ, होइन नि त।
दादालाई बोकायो बुनुले चाहिँ। बुनु दादाले बोकाएको?
मैले गीत गाएको हेर्नु है। सकेन।
ए
मैले गीत गाएको त मामु त कस्तो छारा हौ गीत गाएको अरे। मैले गीत गाउनु पनि नपाउनु।
कस्तो रहेछ र?
मैले तर के गर्नु नि लाई छारा गीत गाउँछ मामु त नि। पट्टै छोडिरहेछ।
ल यहाँबाट चाहिँ हाम्रो साहेबुङ र टाइबन चाहिँ च्याउ खोज्नु जाने अरे।
कति ल्याउँछ छिटो गरेर आऊ है, फेरि हिजोको टाइममै आऊ।
दुईवटा डोका मैले बोक्नु पर्ने,
मैले दुईवटा।
मामुले दुईवटा।
कता जान्छ?
3 बजीतिर आइपुगेको थियौँ।
लु जाऊ जाऊ, नजाऊ भनेको रहर गर्छ मोराहरू, जाओस् न होइन।
ल जाऊ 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 छिटो न,
बुढाहरू जाऊ न।
4 बजीतिर आएको थियौँ होला।
लु 4 बजी भए पनि, 4 बजी त होइन है नानी, आज त छिटो आऊ है।
छिटो।
घडी छ।
3 बजीतिर त आइपुग्नु नि त्यसो भने। नुलाम्बुङ माथि पुगेछ, 3 बजीतिर त आइपुग्नु, 3:30तिर।
भन स्विच अफ पो फेरि फोन यस्तो र भएछ।
हँ? ल हामी चाहिँ अब आइपुग्यौँ दर्शक बन्धुहरू। हाम्रो दाउरा यहीँ, त्यही दाउरा काटेको छौँ है, रोडमा झारेको
के खेलाएको हौ, हेर्नु पो पऱ्यो।
भेडा होला यताबाट झारेको यही दाउरा हामीले।
भेडा त होइन हौ।
त्यहीँ नानी बिसाउ पानी भर्ने ठाउँ नानीले देखेको छ नानी,
किन अहिले नै खाने?
ल्याउँछ कि भनेर नि नानीले।
नानीले सक्दैन छोड्नु माथि भिडमा
सक्छ एक पेप्सी नानी? सक्छ कि सक्दैन? अप्ठ्यारो छ? ए ल होस् त्यसो भने।
एकछिनमा ल्याउँ न।
हो त दुईवटा मात्रै चिरिन्छ हौ,
किन अरू चिरिँदैन?
अरू त।
नुलाम्बुङ उता उता बस है, चोइटाउ छिटेर लाग्छ भयो दाउरा। हिजो चिरेकोले हात दुखेर के ढाड दुखेर मर्नु हुँदैछ।
ए लै लै, ए लै लै।
दिनै पछि दाउरा चिरैछ साथीहरू, के गर्नु।
साथीहरूले भेडा हराइ पठाएछ के हो?
पिसाङ भाइ जस्तो पनि पो सुने हो, पिसाङ भाइ नि।
गएको चाहिँ साह्रै साह्रो हुन्छ। उतै नानी
नानी यो छुटिन्छ है।
कति साह्रो हुन्छ है।
आमा, मैले मुखको ज्याकेटै फुकाएको।
गर्मी भइदिनु भयो बिचरा।
बोटकुले खाएको भन्दा पर।
नुहाइदिनु भनेको भोलि चाहिँ।
पर लगेर नुहाइदियो अहिले नै।
नुहाउने गर्मी भयो।
ल।
पौडी।
तातो पो छ त पानी त।
त्यो मूलको त नजिकै होला नि।
अब चाहिँ साथीहरू, हाम्रो दादाहरू आइपुग्नु भयो।
कति ल्यायो हौ च्याउ चाहिँ? हँ? त्यही निमेक त ल्यायो कि के हो एक छाक
पानी खाइदिनु घुट घुट।
खाइदेऊ न, खाइदेऊ।
साह्रै तिर्खा लाग्यो नि।
कहाँसम्म पुग्यो?
माथि।
ततिको तातो हौ पानी।
यताको त छिर्नै गाह्रो परेको छ।
छोड्दैन नि त।
देखाउ त।
कति ल्याएछ?
यति हल्यो।
ए, एक छाक त ल्याएछ हौ। ल्याएछ एक छाक।
सुकिरहेको नि थियो, काँचो काँचो नि भेट्यौँ।
सबै टिप्नु कि सुकेको पनि।
एउटा मैले पनि भेटेको थिएँ त।
यहाँ।
खै खै, खोलौँ त।
माटोमा त हेरेर।
यस्तै ल्याएछ।
सुकिरहेको नि छ यतातिर।
तेरो पन्जा छोड न, तेरो पन्जा। एक छाक ल्याएछ हौ।
भयो, त्यति भयो त ल।
भयो भरे आलुको चानासँग।
लु पकाइ खाऊँ है।
लु पकाइ खाउँ।
हुन्छ।
गर्मी भयो एकछिन।
के पकाइ खाने?
खै म चाहिँ आज चाहिँ अर्ग्यानिक खाजा ल्याएकै साथीहरू मैले जङ्गलमा। सातो दिनु पर्यो भने।
लु मैले लिएर आउँछु बुन्ने, खै बुन्ने ल्याएन छ।
पखाल्नु पर्दैन हौ छोरी। अनि के हुन्छ त धुलो? यसो खाएको भइ निस्किन्छ हाम्रो छोरी पनि।
चाटाको खाजा।
जङ्गलमा आलु पनि लिएको थिएँ उसिनी खाउँ है अहिले।
ल।
के?
आलु
खोइ आलु?
लिएको छु त, उसिनी खानुपर्छ एकछिन।
ए।
ए, टाइमन त हाँसिदिन्छ त यार।
आलु
ए, एकछिनमा अब यहाँ।
साहेब आयो, पुग्छ अब।
आठा के साह्रो घाम छ हौ। त्यस्तै घाम लागिरहेको खानु चाहिँ। म त धेरै खाएँ, त्यति भए पुग्छ।
तिमी यति? म त धेरै खान्छु। टाइमनले पनि खान्छ होला, डाइमनले पनि खान्छ होला। नान्छु किन अलिकति?
खानु मन लाग्दैन।
हो, तिमी पनि त्यस्तै।
शीतल त अब त मजाले बसिन्छ।
यता उँभो फर्किन, ढाड उँधो पारेर घाममा आउनु। छोरी पनि घाम लागेर हैरान छ साथीहरू, हैरान। लु।
घाम लाग्छ त लाग्छ, पागल जस्तो लाग्छ।
अँ है।
पानी पर्छ त पर्छ, बौला जस्तो पर्छ। पानी पो हाल्नु थाल्यो।
लु टाइमनलाई। ओके। भोक लाग्यो कि होइन जङ्गलमा च्याउ खोज्दा?
भोक लागेर।
भोक लाग्यो?
3 बज्नै आँटिसक्यो होला। आउने रहेछ हौ मामु, तर भएन नि पानी हाल्नु। ओह, के साह्रो गर्मी हौ।
मिठो भयो?
मिठो।
म त कस्तो मिठो हुन्छ साथी।
अडिलो पो छ त फेरि साह्रो त।
के साह्रो गर्मी हौ।
यो सुरु दिन आएको दिन होइन?
नानीहरू चाहिँ खाने? छैन त, मै नै छैन।
के
आलुले किटीले पाइन्छ। लाइटर ल्याउ ल्याउ, यहाँ आलु उसिनी खाउँ।
लाइटर लिएर आऊ।
पर झोलामा छ छोरा टाइमन, त्यहाँ मेरो मोबाइल बोक्ने झोला पनि ले।
पानी
दाउरा पर्दैन नानी, यस्तै हुन्छ यहीँ दाउरा। मले पर्दैन, यतै छ त। नानी पेप्सीको पानी ल्याउ ल्याउ छोरी।
पानी त झन्।
भरि ल्याउनुपर्छ नि।
न छोरी, मै ल्याउँछु। तिमी किन बाक्लो भएको हौ छोरी? च्याउ खोज्नु जाने फेरि।
कचरो हो। ए
पानी धेरै लाउनु हुँदैन। अहिलेको नयाँ आलु त केही पाक्छ कालु। लु जाऊ च्याउ खोज्नु जाने भने फेरि। अहिले खानु अब ए आएको ज्वाला आयो, उठ्नु पर्यो। अब एकैछिन पाक्छ नयाँ।
बुनु त नलैजाऊ है कता फेरि।
बुनु त नलैजाऊ है।
सक्दैन।
यता आऊ सानो छोरी, यता आऊ। तिमी सक्दिनौ। चिरियो है।
चिरियो।
बल भनेको राजा हो भनेर त्यसै भने होइन रहेछ हौ मान्छेहरूले है।
जे हो।
सातो खाएर खतरा पावर निकाल है बुढोले यत्तरी हो।
पानी खनाउनु बिस्तारो। तातो होला।
खाउँ त खाजा। लु पल्टाइदिउँ न है। पल्टाइदिउँ न। अचार ए हरियो पो पसिसकेको थिएछ त मिलन चाहिँ आलु त।
हेर्नु होइन नि।
डोल्न आचार्य।
अचार यहाँ 5 केजी आलु।
कहिले
पैँचो।
मामु कोपाहरू चाहिँ कहिले आउनुहुने अरे त भोलि?
भोलि आउनु हुने अरे कोपा।
ए अझ नामुको इक्जाम सकिन नि मामु।
कुन त कहिले एक्जाम सिकिँदैछ?
भोलि। ए भोलि अरे आज।
तातो छ। ले खै ल्याउ त यता। ठिक्कको पाकेको छ।
म त कहाँ पाएको?
म चाहिँ करक करक।
करक करक ठिक
अन्त मन पर्दैन।
यो चाहिँ अचार है साथीहरू, हाम्रो
आठौँमा खानु सँगसँगै
गोविन्दको बिहाको अचार हो।
बालुवासँग मिसाउला हो फेरि।
अझ फेरि बालुवा सबै चोबिएर अचार भने
बालुवा जस्तो पो रहेछ। खायो भने त
गभर्मेन्ट टोक्दा त भएर बालुवा पो हुनु अरे।
मरिहाल्छ।
खाएर केही चाहिँ हुँदैन होइन अब बालुवा खाएपछि हुँदैन।
छे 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 कराउँदैछ है त्यो।
को?
होला हौ,
हुन्छ।
के हो त्यो बुसुना?
यस्तो पसेको होला कि
होला।
पानी ल्याउनु लाउनु पर्छ नि अघि यिनीहरूलाई खाना
पानी कहाँ छ?
त्यो तल धारामा नि
सक्यो यहाँ पनि। त्यसो भए लिनु जानुपर्छ।
ल साम्पुङ टिप्नु जाउँ। अब चाहिँ हामी खाजा खाइसकेर दर्शक बिनाहरू है चिर्दैछौँ है। त्यसो नहल्लाउ न, त्यो खाँद्ने हो क्या टाइमन, त्यो भरि देखाउने होइन, चलाखी गरेको यस्तो छ,
अहिले एक डोका ल्याऊ चलो।
यस्तो चलाखी गरेको।
अहिलेको छोराछोरीहरू लाटो हुन्छ त मिलन सर, हामी पो लाटो थियौँ त हौ।
ल मुखको भारी खै त हरि हेर त
नानीले नै बोक्ने सक्छ त?
सक्छ अरे।
सक्छु।
हामी चाहिँ अब घर जान आँट्यौँ है दर्शक वृन्दहरू।
दसैँ तिहारको निम्ति चाहिँ मासु खाएको के काम त, यति त अब बोक्नै पर्यो गाडी होइन। सँगै जाउँ न टाइमनजी।
साहेबको पनि ल भारी
अँ ए
एकछिन बिसाउ नानीको त अहिले टाउको दुख्छ जाँदा जाँदा।
अनि किन हतार, कसले पुगाइदिएको भारी अहिले? किन आत्तिएको छोरी, किन
बाबाले
बिसाउ नानी।
आत्तिएको?
यहाँ चाहिँ मेरो बाबा भारी लाउनु हुँदैछ।
भारी लाउँदैछौँ है, भारी लाउँदैछौँ। थकाइ लाग्यो दाउरा काट्दा काट्दै जुनी बित्यो।
खतम 2025 खतम। निक्ला आलु 2026 चालु।
ले पन्जा साहेब
पेप्सी त लानुपर्छ किन,
ल म खै साइमनको अलिक हल्का हुँदैछ जस्तो छ है भारी।
पछि हल्कै हुनेछ होला नि।
झर्छ होला है नानी।
तैँले गफ लाउँदैछस् जस्तो छ है
नीचे से निकला 2081 खतम। नीचे से निकला आलु 2082 चालु।
छोरीको। खै सक्दैन होला हौ पेप्सी पनि बोकेको। यो स्याउ त बाँध्नुपर्छ छोरी, एकछिन पख। अलिक थोर भएछ हौ दाउरा,
ल होस् भयो त्यति नै आजको दिन, थाकियो कि जाउँ जाउँ।
म एक बेला बोक्छु न।
डायोडमा अनि तिमी भयो झियाले अनि रुनेल भयो ऊ को भन्छ नि नाम्बुङ। अनि येला मियो भनेको चाहिँ को हो? मियो मियो भनेको याङ छ याङ छ। ए
हिँड्यो है साथीहरू, अब चाहिँ हामी घर रात पर्न आँटिसक्यो है।
साबार चाहिँ होइन भन्छ के रोबोट।
सबैजना पछाडि आउँदैछन्।
हाम्रो नुलामुङ पनि टुक्लुक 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 ल्याएर आउँदैछ।
पछाडि पछाडि चक्करहरू बोकिराखेको हुन्छ कि, अन्त चक्र फ्याँक्दै होइन, सेकेन्ड अल्टी चाहिँ चक्र फ्याँक्दै हिँड्ने खालको के।
गफ। साहेबको गफ। को लड्यो भ्याक्कै? ए लडी गयो, साह्रै नै लड्यो कि अलिअलि हो? च्याउ।
खेताला त।
यहाँ हाम्रो नुलामुङ गलो।
बाजेर खेताला त आम्मा हो भन्छ है, खेताला साँच्चै नै।
खेतालाहरू यहाँ छ हाम्रो ठुलो मान्छेहरू यहाँ, ठुलो खेतालाहरू यिनीहरू।
छिरिक्क छ, छिरेको छ।
यिनीहरू त हेर दाजुभाइ त अहिले नै होइन बिहे गर्ने कुरा गर्छ त, छेत्री नि ल्याउँछु तामाङ नि ल्याउँछु भन्छ त, ल्याउ न त, जो ल्यायो भने मान्छे नै हो होइन, बुहारी नै हो। ल आऊ न, सानै बिस्तारै आउँछ, पापाकी परी बिस्तारै पापासँग आउने होला। पापाकी परी मलाई देखेर भुतुक्क मरिएर ल्याउँछ। ल फेरि बाटोमा हेर्ने है साथीहरू, डोजर पो आउँदो रहेछ यहाँनिर है। अब कस्तो हामी यहाँनिर आइरहेको थियौँ, डोजर पनि आइदियो के ठ्याक्कै, पानीमा पो पर्ने पऱ्यौँ त अब त हामी त पानीभित्र पस्ने पऱ्यौँ। एकछिनमा आइदिएको भए त हुन्थ्यो। पानीमा पऱ्यौँ नि, पानीमा यता ल्याउनु भन्नु न, यता ल्याउनु न, यता यता पानीमा पऱ्यौँ नि त अनि। ल हेर न, अब पानीबाट गयो जानु। र यहाँनिर ढुङ्गा फुटाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ, कस्तो पानीमै लिएर छाड्दियो कि हामीले चाहिँ पानीमा तर्नु पऱ्यो नि। थोप्रिसक्यो भाइले। ए ला, ए के थियो त्यहाँ, पेप्सीहरू थियो।
च्याउ थियो।
भतक्क भयो साथीहरू गलेरै, टाइमनी पनि यस्तो भयो। हाम्रो साइबुङ्गे चाहिँ कस्तो ऊ पनि त्यस्तो भइरहेछ
ला के पसेछ यहाँ त? पसेछ।
होइन। चिप मैले सुकाइराखेको फुलाइ खानु भनेर
जाउँ लेजरलाई चाहिँ
गर्मीले मरे। कहाँ जाने किन के बेला के पञ्चायती भएको के भयो?
ऊ हाम्रो बत्ती छ।
मुन्टो अरारिको, मुन्टो अरारिको हाँस उठेर है म त।
यहाँ हो है।
डोजर हेर्नु जाने रे हौ नानीहरू। चट्याङको करामत साथीहरू, अस्ति चट्याङ झरेको होइन, यो के मिल्छ,
चट्याङले ट्याङ दिएको।
यो आगोको यस्तो उनै थियो कि अहिले अलिक हराइसकेछ।
चट्याङ।
ल साथीहरू, आजको हाम्रो भिडियोदेखि चाहिँ तपाईँहरूलाई बाई बाई भन्छौँ, फेरि नेक्स्ट भिडियोमा आइहाल्छौँ हामी होइन। हाम्रो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो भने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि ओके बाई ल साथीहरू। मेरो बुढो यस्तो बाई दिइरहेछ मेरो बुढोले पनि हो।